अहिले फेरि एकपटक संसारले देखे अमेरिका किन सुपर पावर हो भन्ने कुरा। दक्षिण एसियाका दुई परमाणु शक्ति राष्ट्र भारत र पाकिस्तान बीचमा चर्को तनाव चुलिएको थियो। विगत 15 दिनदेखि दुवै देशबीचको सम्बन्ध एकदमै बिग्रिएको थियो। सिमानामा गोली चल्ने, आकाशमा जेट उड्ने अनि एयर स्ट्राइक समेत भएको थियो। माहौल यति तातिएको थियो कि जुनसुकै क्षण युद्ध सुरु हुन सक्थ्यो। तर अचम्मको कुरा के भयो भने युद्ध रोकिएको घोषणा न भारतले गर्यो न पाकिस्तानले। पहिलो घोषणा त डोनाल्ड ट्रम्पले गरिदिए, त्यो पनि आफ्नै देश अमेरिकाको व्हाइट हाउसबाट। दुई देशबीच के भइरहेको छ भन्ने कुरा ती देशका जनताले अझै थाहा पाएका थिएनन्। तर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने युद्ध विराम गरिदिएको ब्रेकिङ न्युज दिए। अब तपाईँ आफै सोच्नुहोस्, दुई देशबीचको मुद्दा जहाँ जनतालाई थाहा छैन त्यहाँ अमेरिका पहिला जानकारी दिन सक्ने ठाउँमा छ। अब आफै सोच्नुहोस् कि कति पावरफुल छ त्यो राष्ट्र। यही त हो सुपर पावर हुनुको अर्थ, जहाँ सत्ता, प्रभाव र निर्णायक शक्ति एउटै देशमा केन्द्रित हुन्छ। त्यसैले होला अमेरिकामा जो व्यक्ति राष्ट्रपति हुन्छ त्यो नै विश्वको नम्बर 1 पावरफुल व्यक्ति मानिन्छ।
We do not scare easily. We never bow. We never bend. We never break. We endure. We overcome. We are America, second to none. And we own the finish line.